हेलो हेलो दर्शन नमस्ते। आज म युएई को चाहिँ तपाई कतिजनालाई थाहा छ यहाँको चाहिँ 7वटा इमिरेट्स छ। 7वटा इमिरेट्स भनेको यहाँको 7 नेपालको चाहिँ 7 प्रदेश भने जस्तै, अर्थात् 7 स्टेट भने जस्तै चाहिँ यहाँ चाहिँ 7वटा इमिरेट्स छ। म अबुधाबी इमिरेट्सबाट यात्रा सुरु गरेर दुबई क्रस, शारजा क्रस हुँदै अजमान अनि रास अल खैमा क्रस गरेर फुजेरा भन्ने इमिरेट्समा चाहिँ पुगेको छु। टोटली 250 किलोमिटर गाडी गुडाए। अराउन्ड 3 घन्टा नै यात्रा भयो। बिचमा लगभग 10-15 मिनटको ब्रेक लिए मैले बिचतिर। यहाँको लगभग अब भनौँ न एउटा उमल क्विन बाहेक सबै इमिरेट्सहरू मैले चाहिँ भिजिट गरेँ, मतलब ड्राइभ गरेँ। यहाँको डेभलपमेन्ट होइन, यहाँ पहाडको बाटो पनि आएको थिएँ मैले। फुजेरा भनेपछि यहाँ पहाड सुरु हुन्छ, पहाडहरूमा पनि ड्राइभ गरेँ। चट्टान एकदम फुस्रा चट्टानहरू छन्। यो यस्तो देश कहिले बन्ला भन्ने चाहिँ लाग्छ यहाँ भएको मान्छेलाई, पक्कै पनि लाग्छ। हामी काम गर्ने नेपालीहरूलाई हाम्रो नेपाल कहिले यस्तो बन्ला भन्ने लाग्छ होइन। अनि यस्तो देशमा बस्न पाउनुको मजा पनि अलगै छ होइन, यो अलगै टाइपको हुन्छ फिल होइन। सेक्युरिटी अनि डेभलपमेन्ट, जनताले पाउनुपर्ने खोजेका विकासका कुराहरू चाहिँ नो कम्प्रोमाइज के, यहाँ चाहिँ रियली बेटर छ। अनि सिस्टम, आफ्नो स्पिड, कति स्पिडमा जाने आउने भन्ने speed control below and up भनौँ न रेन्ज हुन्छ। धेरै तल ड्राइभ गर्दाखेरि पनि फाइन आउँछ, माथि गर्दा पनि फाइन आउँछ। सेफ सेक्युरिटीको कुराहरू होइन, वाउ छ यार। युएई त रियली धेरै मान्छेले लभ गर्छ यहाँ, मतलब मन पराउँछ होइन। संसारभरका मान्छेहरूले बिजनेस गर्छन्, काम गर्छन्, जब गर्छन्, बस्छन्, पढ्छन्, भनौँ न एभ्रिथिङ छ यहाँ, इन्जोय गर्न सकिन्छ। यति बेला चाहिँ हाम्रो नेपालीहरूको चाहिँ भिजा विशेष कारणवश के भन्ने रिजेक्सन भइरहेको छ। आउट अफ कन्ट्री युएई बाहिरबाट युएईमा आउन सक्ने, नयाँ भिजामा चाहिँ आउन सक्ने बाटो खुलेको छैन अहिलेसम्म। हेरौँ कहिलेसम्म खुल्छ। नेपाली सस्तो श्रमिक हो, मलाई लाग्छ चाँडै नै भिजा खुल्नेछ र नेपालीहरूको सपना को सहर दुबई हेर्न सक्नुहुनेछ, आउन सक्नुहुनेछ र काम गर्न सक्नुहुनेछ। दुबईको भिडियो हेर्नलाई चाहिँ च्यानल सब्सक्राइब गरिदिनु।